नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 30, सीताको वन जाने कुरामा रामको मन्जुरी। वन नजानलाई रामले सम्झाउँदा सीता वन जाने उनको आज्ञा प्राप्त गर्नका लागि फेरि भन्न लागिन्। सीता रामचन्द्रको निश्चय देखेर डराइन् र प्रेम तथा अभिमानले ठूलो छाती भएका रामको निन्दा गर्न लागिन्। हे राम, मेरा पिता जनकले तपाईँलाई लोग्ने मानिसको भेषमा आइमाई भन्ठान्नु भएको थिएन, त्यसैले त तपाईँलाई आफ्नो ज्वाइँ बनाउनु भएको हो। तपाईँले मलाई साथमा लैजानु भएन भने यथार्थ कारण नजान्नाले राम सूर्य जस्ता तेजस्वी त देखिन्छन्, तर यिनमा तेजता रहेनछ भन्ने कुरा साँचो नभए तापनि सबैले जरुरै भन्नेछन्। तपाईँलाई के कारणले यस्तो दिगदारी भइरहेको छ अथवा कोदेखि यस्तो डराउनु भएको छ कि केवल आफ्नो आधारमा बस्ने मलाई त्याग गर्न चाहनुहुन्छ? द्युमत्सेनका छोरा सत्यवानको आधारमा जुन प्रकारले सावित्री रहेकी थिइन्, मलाई पनि त्यही किसिमले आफ्नो आधारमा रहेकी भनी ठान्नुहोस्। हे राम, म तपाईँलाई बाहेक अर्कोलाई मनले समेत हेर्ने होइन। म अरूमा लग्गु भएकी कुलको नाश गर्ने आइमाई होइन। यसकारण म तपाईँसँगै जान्छु। बाल्य अवस्थामा तपाईँले मसित बिहे गरेको हो। धेरै कालदेखि म तपाईँको घरमा बसेकै छु। म पतिव्रता छु। यस्तै स्वास्नीलाई तपाईँ नटुवा झैँ अर्काको अधीनमा राख्न खोज्नुहुन्छ। पाप नभएका हे राम, जसको अधीनमा भएर तपाईँ मलाई रहन भन्नुहुन्छ र जसले गर्दा तपाईँको अभिषेक रोकिन गयो, तपाईँ नै उनको वशमा भएर आज्ञाकारी बन्नुहोस्। म त वशमा रहने होइन। अतएव मलाई सँगै नलगी तपाईँले वन जानु उचित छैन। तप, वन अथवा स्वर्ग जहाँ पनि मैले तपाईँको साथमा रहनु मुनासिब छ। जसरी यहाँको विचारसँगको विहार र शयनमा मलाई कुनै प्रकारको कष्ट छैन, त्यसै गरी तपाईँको पछि पछि लाग्दा वनको हिँडाइमा मलाई कष्ट हुने छैन। बाटामा कुश, काश, सरकण्ड तथा अरू जो काँडादार रुख छन्, यी सबै तपाईँको साथमा रहँदाखेरि मलाई कपास र मृगचर्म समान कोमल लाग्नेछन्। हे प्रिय राम, आँधी उठ्नाले मेरो शरीर धुलोले मुछियो भने म सो धुलोलाई उत्तम चन्दनको समान सम्झनेछु। वनमा रहँदाखेरि म उहाँको घाँसमा सुत्नेछु। धेरै मोल पर्ने बिछौना भएको पलङमा के त्योभन्दा बढ्ता आनन्द होला त? पात, फलफुल धेरै या थोरै जो तपाईँ मलाई ल्याएर दिनुहुनेछ सो मेरा लागि अमृततुल्य हुनेछ। त्यहाँ गएर म आमा, बाबु अथवा घर केही पनि सम्झने छैन। जुन ऋतुमा जे फलफुल हुन्छ सोही खाएर बस्नेछु। मैले गर्दा तपाईँले केही अनिष्ट देख्नुपर्ने छैन, कुनै प्रकारको कष्ट हुने छैन, तपाईँको निम्ति भार बन्ने छैन। तपाईँसँग जहाँ बस्न पाइयो त्यही स्वर्ग हो। तपाईँ बिना कहीँ रहनु पर्यो भने त्यो नरक हो। यस प्रकारले तपाईँसँग मेरो प्रेमको ख्याल राखेर मलाई सँगै लैजानुहोस्। वनदेखि नडराउने मलाई तपाईँले वनमा लैजानु भएन भने म आजै विष पिउनेछु। शत्रुहरूको वशमा त बस्ने होइन। तपाईँ वनमा गएपछि मैले दुःखले मर्नै छ भने तपाईँले छाडेर जान लागेको बेलामा मैले प्राण त्याग्नु बेस होला। म दुखिनी यो वियोग दुःखलाई एकछिन पनि सहन सक्दिनँ। 14 वर्षसम्म सहने कुरा त कता छ कता। यस प्रकारसँग शोकले आकुल व्याकुल भई दुःखपूर्वक विलाप गर्दा गर्दा सीता थाकिन् र अनि रामलाई अँगौला हालेर डाँको छोडेर रुन लागिन्। अरुणी काठले आगो निकाले झैँ विषालु बाण बिजेकी हत्तिनी समान रामको कुराले छटपटाउन लागेकी सीता धेरै कालदेखि जम्मा भइराखेको आँसु झिक्न थालिन्। जसरी कमलबाट पानीको थोपा खस्दछ, त्यस्तै गरी सीताका आँखाबाट स्फटिक समान सेता रङका दुःखका आँसु झर्न थाले। पानीबाट बाहिर झिकेको कमल ओइलाए झैँ लामा लामा आँखा भएकी पूर्णिमाको निर्मल चन्द्रमा जस्तो मुख भएकी सीता रुँदा रुँदा ओइलाइन्। दुःखमा परेकी बेहोस हुन लागेकी सीतालाई दुवै हातले समातेर रामले अँगालो हाले र उनको मनमा विश्वास पार्ने किसिमले भन्न लागे, हे देवी, तिम्रो वियोगको यो दुःख हुन्छ भने मलाई स्वर्ग पनि चाहिन्न। स्वयम्भू ब्रह्मालाई कसैको डर नभए झैँ मलाई पनि कसैसितको डर छैन। हे राम्रो मुख भएकी सीते, तिम्रो रक्षाको लागि समर्थ छु, तापनि तिम्रो अभिप्राय राम्रोसँग नजानेकोले मैले वनवासको सल्लाह नदिएको हो। तिमी मेरा साथमा वनवास गर्नैकै लागि जन्मेकी हौ, तसर्थ म तिमीलाई आत्मज्ञानी मानिसले दयालाई छान्न नसके झैँ छान्न सक्दिनँ। पहिलेका सज्जनहरू पतिव्रत स्त्रीलाई साथमा लिई वानप्रस्थ धर्मको पालन गर्न वनमा जान्थे। म पनि उनीहरूले देखाएको बाटोमा हिँड्नेछु। सूर्य भगवानकी पत्नी सुवर्चला जसरी उनको पछि पछि दौडिन्छन्, त्यसै गरी तिमी पनि मेरो पछि पछि हिँड। हे जनक राजाकी छोरी, मेरो वन नजाने कुरा हुन सक्दैन। सत्ययुक्त पिताको वचनले गर्दा मैले जानु परेको छ, तसर्थ यो आवश्यक छ। हे सीते, पिता माताको आज्ञा पालन गर्नु नै धर्म हो। पिताको आज्ञाको उल्लङ्घन गरेर बाँच्नु त म उचित देख्दिनँ। देवता प्रत्यक्ष छैनन्, अनेक प्रकारले उनको आराधना गर्नाले सधैँ सफलता पाइएला नै भन्न सकिन्न। पिता माता त प्रत्यक्ष छन्, यिनीहरूको आज्ञाको उल्लङ्घन गरेर केवल देवताको आराधनामा कसरी भर पर्ने? पिता माताको सेवाले धर्म, अर्थ, काम यी तिनैको प्राप्ति र तिनै लोकको पूजा हुन्छ। अतएव यो समान पवित्र अरू केही छैन। यसै कारणले मानिस पिता माताको पूजा गर्दछन्। हे सीते, पिताको सेवा गर्नाले जुन फल परलोकमा पाइन्छ त्यो फल साँचो बोल्नाले, दान, मान तथा दक्षिणा दिनुपर्ने यज्ञ गर्नाले पाइन्न। स्वर्ग, धन, धान्य, विद्या, छोरा र सुख यी सबै पिताको मन अनुसार चल्नाले नभेटिने होइन। जुन महात्माहरू पिता माताको सेवामा लागेका छन् तिनीहरू देवलोक, गन्धर्वलोक, गोलोक, ब्रह्मलोक तथा अरू अरू लोकमा पनि पाउँछन्। यसकारण सत्य मार्गमा रहेका मेरा पिताजीले जो आज्ञा दिनुहुन्छ म त्यसको पालन गर्न चाहन्छु, किनकि सनातन धर्म भनेको यही नै हो। वनमा बस्ने तिम्रो दृढ विश्वास देख्दा देख्दै पनि तिमीलाई नलैजाने मेरो विचार थियो, सो अब गयो। मसँग तिम्रो जाने कुरा निश्चय भयो। हे सुन्दरी सीते, मैले तिमीलाई वन जाने आज्ञा दिएँ। मेरो पछि पछि हिँड, मेरा साथ साथमा धम्म कर्म गर। हे प्रिय, पतिको साथमा वन जाने कुराको तिमीले जो निश्चय गर्यौ सो बहुत ठिक गर्यौ। तिम्रो पिताको र मेरो कुललाई सुहाउने यो कुरा हो। वन जाँदाखेरि गर्नुपर्ने काम गर्न थाल। हे सीते, अब त मलाई तिमी बिना स्वर्ग पनि निको लाग्दैन। आशिष दिइराखेका ब्राह्मणलाई रत्न र माग्नेहरूलाई खानेकुरा देऊ। छिटो गर, ढिलो नगर। बाहुनहरूलाई दान दिइसकेपछि धेरै मोल पर्ने गहना, राम्रा लुगा तथा दिल बढाउनका सामग्री, पलङ, सवारीका पालकी, घोडा र अरू अरू जे जे मेरा माल छन् ती सबै नोकरहरूलाई दिइहाल। रामले मलाई वन लैजान स्वीकार गरे भन्ने कुरा थाहा पाएर सीता बहुतै प्रसन्न भइन् र रत्न आदि आफ्ना सबै चिजबिज दिन लागिन्।